तैपनि एटोमिक स्ट्रक्चर बाँकी नै थियो, त्यो सकाएर कुराहरू गरौँ न। अनि मैले नम्बर अफ इमिसन लाइन त मैले सिकाएँ, अब तिमीहरूलाई नम्बर अफ एब्जर्प्सन लाइन सिकाउँछु। पहिला नम्बर अफ इमिसन लाइनको केसमा अब बोल्नु पर्दैन, नम्बर अफ एब्जर्प्सन लाइन है भाइ बहिनी, नम्बर अफ एब्जर्प्सन लाइनमा सुन न भाइ, नम्बर अफ एब्जर्प्सन लाइनमा पहिला धर्का कोर्न सिकाउँछ नि, टक्क फर्मुलामा जाने। नम्बर अफ एब्जर्प्सन भनेपछि तलदेखि माथि कि माथिदेखि तल भाइ पनि यो भन त। एब्जर्प्सन लाइन भनेपछि माथिबाट तल कि, ल यसमा यहाँनिर माथिदेखि तल कि तलदेखि माथि, तलदेखि माथि, तलदेखि माथि है। भनेपछि एब्जर्प्सन लाइनमा तलदेखि माथि हुनु पर्यो, यति बुझ्ने। तलदेखि तलबाट माथि जाने भन है। ग्राउन्ड फ्लोरबाट फर्स्ट सेकेन्ड यिनीहरूमा चढ्दै जाने के। अनि तलदेखि माथि जाँदा इनर्जी त के गर्ने भयो, एब्जर्ब लिनु पर्यो नि त, इनर्जी एब्जर्ब गर्नु पर्यो। कति इनर्जी पायो भने बल्ल जान्छ। जस्तै यहाँ ग्राउन्डमा सुन न, यहाँ फुटबल बसिरहेको छ, यत्तिकै फुटबल छ, यसलाई डाइरेक्ट यस्तो मजाले पिटकी बल्ल भर्ल्याङ्ग उफ्रिन्छ नि होइन, त्यसै उफ्रिने हो र इनर्जी पाएर उफ्रिने हो नि। यहाँ भएको कुनै ग्राउन्डमा भएको फुटबललाई यसो गर न, ग्राउन्डमा भएको फुटबल छ, फुटबललाई डाङ्ग हान बल्ल बुर्लुक्क उफ्रिन्छ नि हो। जति सुन न, कति माथिसम्म उफार्ने भन्ने कुरालाई केले डिटरमाइन गर्छ भन त? कति माथिसम्म उफार्ने भन्ने कुरालाई त्यो फुटबललाई यहाँसम्म पुर्याउँदा धेरै इनर्जी चाहियो कि यहाँ पुर्याउन अथवा यहाँ अथवा यहाँ पुर्याउन, कहाँ पुर्याउन धेरै इनर्जी चाहिएला ल सोच त। जति सक्यो माथि। जस्तै यहाँ ग्राउन्डबाट फर्स्ट फ्लोरमा पुर्याउँदा धेरै इनर्जी चाहिएला कि ग्राउन्डबाट सेकेन्ड फ्लोरमा पुर्याउँदा धेरै इनर्जी चाहिएला कि ग्राउन्डबाट थर्ड फ्लोरमा पुर्याउन धेरै इनर्जी चाहिएला? जति माथि पुर्याउनु पर्यो त्यति नै धेरै इनर्जी चाहियो क्या। यति सिम्पल लजिक बुझ के। जस्तै माथिबाट तल आउँदा उसले धेरै इनर्जी इमिट गर्थ्यो, तलबाट माथि लग्नलाई धेरै इनर्जी दिनु पर्यो, यत्तिकै। माथिबाट तल आउँदा इनर्जी, माथिबाट तल आउँदा इनर्जी इमिट गर्थ्यो, रिलिज गर्थ्यो, तर तलदेखि माथि जाँदा इनर्जी लिएर जाने भयो, एब्जर्ब गर्यो। अलिकति थोरै बुस्ट खायो भने यहाँ पुग्ला, अलिक यस्तो अलिक थोरै इनर्जी भएको मान्छे यति उफ्रेला, यति उफ्रेला, अलि बढी इनर्जी भएको अभिषेक अलि माथि उफ्रेला, प्रेरणा अझ माथि उफ्रेला होइन, यसरी गीत भाइ अलि अझ माथि उफ्रेला होइन। किन? इनर्जीले गर्दा हो नि त। यो सब केले भएको? इनर्जीले गर्दा। त्यस भए जसले धेरै इनर्जी पायो माथि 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 उफ्रिने भयो कि। यति लजिक बुझौ नि पहिला, यो लजिक बुझौ भने अब माथि उफ्रिनलाई इनर्जी चाहियो। त्यसो हो भने त भाइ बहिनीहरू एउटा लाइन बनाएर गर्छु नि त म एकैचोटि। यो N1 छ, सुन है भाइ बहिनी, पहिला धर्कै तानेर गरौँ। N1 छ, N1 मा है भाइ बहिनीहरू N2 अनि N3 भाइ बहिनीहरू कुरा बुझिरहेको छ नि। N ल 4, चारवटा लाइन लिएँ मैले। यति चारवटामा N1 देखि N4 सम्ममा कतिवटा एब्जर्प्सन लाइन चाहिन्छ? आवाज कटेको छ र कटेको भन्छौ त हाम्रो खगेन्द्र भाइले, हो र? छैन होला, किन तिम्रोमा डिस्टर्ब भए पनि यस्तै तिम्रोमा पनि त्यो हुन्छ क्या। ल त्यसोमा स्पिकर छैन, ल खतरा सुनिरहेछ भन्छ नि त। अनि ल अब हेडफोनै लगाएँ त त्यस भए। अहिले झनै ठिक आयो कि त्यस्तै हो? अहिले झन् ठिक आयो अघिभन्दा क्लियर? ल झन् ठिक, मैले स्पिकर युज गरेँ अहिले। ल है त, अब सुन न, अब हेर, त्यसै एब्जर्प्सन हो नि भनेको त एब्जर्प्सनलाई ग्राउन्डको यो यहाँको इलेक्ट्रोन सुन न, यहाँ जान सक्ने एउटा चान्स छ, यो यहाँ जान सक्ने चान्स छ, यहाँको इलेक्ट्रोन सेकेन्डमा यहाँ जान सक्ने चान्स छ, यहाँको इलेक्ट्रोन यहाँ जान सक्ने चान्स छ। कतिवटा एब्जर्प्सन लाइनहरू पोसिबल छन्? एब्जर्प्सन हुने भनेको भाइ बहिनीहरू कतिवटा एब्जर्प्सन लाइन पोसिबल देख्यौ? ल हेर त, एब्जर्प्सन लाइन कतिवटा देख्यौ? तिनटा मात्रै, तिनटा मात्रै। अनि लाख भन्न सक्छौ नि त सर, सेकेन्डबाट थर्डमा, थर्डबाट फोर्थमा जान्छ कि जाँदैन भन्ने क्वेसन तिमीहरूको छ कि छैन? खालि ग्राउन्डबाट मात्रै गर्नुभयो, अनि इमिसनमा त माथि यसबाट पनि गर्नुभएको थियो, यसबाट पनि गर्नुभएको थियो, यसबाट पनि गर्नुभएको थियो। तर एब्जर्प्सनमा त उही ग्राउन्डदेखि यसमा कि त ग्राउन्डदेखि फर्स्टमा, ग्राउन्डदेखि सेकेन्ड, ग्राउन्डदेखि फोर्थमा मात्र यसरी मात्रै लिनु भएको छ भन्ने लागेको छ कि छैन? लागेको छ? छ भने यस्तो हुन्छ भाइ बहिनीहरू, के हुन्छ भन्दा जहिले पनि एब्जर्प्सन हुने भनेको ग्राउन्ड स्टेटबाट हो, एब्जर्प्सन हुने भनेको ग्राउन्ड स्टेटबाट हो। अनि यो त हाइड्रोजन स्पेक्ट्रा ग्राउन्ड स्टेटबाट ग्राउन्ड स्टेटमा भएको यो इलेक्ट्रोन सेकेन्ड अर्बिटमा यहाँनिर पुग्ला अरे, यहाँ बस्ने भनेको एकदमै सर्ट ड्युरेसन हो क्या भाइ बहिनीहरू। त्यहाँ बस्ने भनेको यो यहाँ इलेक्ट्रोन रहने ड्युरेसन भनेको त 10⁻⁸ सेकेन्ड भनिन्छ र यो यसमा यो स्टेटमा यति सेकेन्डसम्म यतिसम्म टाइममा रहन्छ भने त अब त्यसबाट सेकेन्डबाट थर्ड, थर्डबाट यिनीहरूबाट एब्जर्प्सन पोसिबल छैन। किन एब्जर्प्सन हुन त त्यहाँ इनर्जी लिन केही समय त बस्नु पर्यो नि, केही समय बस्नु पर्यो नि त होइन। जस यहाँबाट गएको यहाँ बस्ने, यसमा ग्राउन्डबाट यदि यहाँ गएको छ भने त्यो इलेक्ट्रोन बस्ने भनेको एकदमै मिनिमम टाइम, त्यही भएर सेकेन्ड स्टेपमा अथवा थर्डबाट यसमा जाने भन्न पोसिबल एब्जर्प्सनको लागि यो पोसिबल छैन। इमिसन चाहिँ माथिबाट आउन जुन पनि इमिसन भनेको त माथिबाट तल आउने हो नि त, माथिबाट यसरी सोच न, तिमीहरूलाई सिम्पल लजिक हो, तिमीहरूलाई त्यति सर्ट टाइममा एब्जर्प्सन हुन्छ सर? हुँदैन, त्यही नभएको भएर त अनि फर्स्टबाट सेकेन्ड, सेकेन्ड यसमा उही ग्राउन्डबाट मात्रै हुने भयो। एब्जर्प्सन हुने भनेको ग्राउन्डबाट, किन भन्दा यस्तो भयो के तिमीहरू अब कुनै टाइम कुनै ठाउँमा गएको छौ कि एकदमै सर्ट ड्युरेसनको लागि गयो है, तिमी अब यो कुनै घरनिर यहाँ एकदमै तिमीसँग टाइम भनेको 1 मिनट मात्र टाइम छ, 1 मिनट मात्र टाइम छ, त्यो घरका मान्छेले तिमीहरूलाई ल मान तिमीसँग एकदमै 1 मिनट टाइम मात्र छ है, यहाँ रहने टाइम तिमीसँग मानौ न, यहाँ रहने टाइम तिमीसँग 1 मिनट छ, त्यो घरका मान्छेले आइज न चिया स्या खाम, खाजा साजा खाम, एकछिन एक दुई पत्ता तास खेलौँ, एकछिन के के गरौँ भनेर भुल्ने टाइम तिमीसँग छ कि छैन यति भन त। तिमी त्यहाँ गएर तिनीहरूलाई केही भन्न त्यहाँ 1 मिनट मात्र तिम्रो टाइम छ, त्यहाँ बस्ने टाइम तिमीसँग 1 मिनट छ, 1 मिनट टाइम छ। त्यहाँका मान्छेले आइज खाजा साजा खाउँ, बसौँ, एकछिन रमाइलो गरौँ, तास सास खेलौँ, एक दुई पत्ती हानौँ, एक दुई हानौँ भन्ने सोच त्यहाँ त्यो टाइम तिमीसँग छ कि छैन? छैन, छैन मासु छैन भने त्यसमा यसरी सोच कि अब अरू एब्जर्प्सन हुने भनेको ग्राउन्डबाट। तिमी घरबाट गइरहेछौ नि, ग्राउन्डबाट घरबाट, ग्राउन्डबाट त्यहाँ केही भन्न पठाइरहनु भएको छ, घरमा केही भन्न पठाइरहनु भएको छ त्यो घरमा। अब त्यहाँ गइसकेपछि तिमीलाई अब उसनेलाई यति समय आइहाल भनेर पठाउनु भएको छ नि, अनि त्यहाँका मान्छेले भन्लान् यसो भन्लान्, बस यता बस, एक खेल आइज हिँड घुम्न जाम भन्ला, त्यो टाइम तिमीसँग छ त? छैन भने त्यस भए एब्जर्प्सन हुने भनेको ग्राउन्डबाट। क्लियर? यति क्लियर भयो कि भनेर त्यहाँ मेसेज गरेर एकदमै क्लियर बुझेर जाऊ के। एब्जर्प्सन हुने भनेको फर्स्टबाट। सर सेकेन्ड अर्बिटमा बस्ने इलेक्ट्रोनको लागि त होइन कान्छा, ग्राउन्डबाटै हुने हो। एब्जर्प्सन भनेपछि ग्राउन्ड बुझ्न केटो, कति हावा भएको तिमी। एब्जर्प्सन हुने भनेको ग्राउन्डदेखि। अब त्यसमा हाइड्रोजनको त ग्राउन्ड स्टेटमा छ नि त, इनर्जी पाएर बल्ल रिलिज हुने हो। भनेपछि यसो भइसकेपछि नभए तिमीलाई यसरी बुझ्दा हुन्छ, माथिबाट सुन न, माथिबाट तल आउने भनेको, माथिबाट तल आउने भनेको है, माथि गएको मान्छे तल आउने भनेको बिग्रिने हो कि बन्ने हो भन त? माथि सुन न, माथिको मान्छे तल आउने भनेको बन्ने हो कि बिग्रिने हो? बिग्रिने। बिग्रनलाई त हजार बाटा छन् नि, छैनन् र? बिग्रनलाई त, बर्बाद हुनलाई त एउटा मात्रै वे छ र? बिग्रनलाई एउटा मात्रै वे छ कि धेरै बाटाहरू छन्? बिग्रनलाई त अब कलेज जान्छु भनेर फिल्म हलतिर गइदिए पनि बिग्रियो, कलेज जान्छु भनेर कतै अब डिस्कोतिर गइदिए पनि बिग्रियो होइन, कलेज जान्छु भने कतै घुम्न गइदिए पनि बिग्रियो, डेटिङ सेटिङ गइदिए पनि बिग्रियो होइन। बिग्रनलाई त धेरै बाटा छन् नि, बिग्रनलाई धेरै बाटा छन्, तर बन्नलाई त, बन्न भनेको अब तलदेखि माथि जाने भनेको त बन्ने बुझाउ न, प्रोग्रेस। सुन त, प्रोग्रेस है, प्रोग्रेस हुनलाई त, प्रोग्रेस हुने भनेको त तलदेखि माथि कि माथिदेखि तल भन त? माथि पुग्या मान्छे गुल्टियो भने त त्यो त प्रोग्रेस होइन नि त। माथिबाट तल आउने भनेको बिग्रिने हो, बिग्रनलाई अनेक बाटा छन्, त्यही भएर बिग्रिने अनेक बाटा छन्, तर बन्ने कति छ? बन्नको लागि त टुप्पी कसेर घुँडा धसेर पढ्ने बाहेक अरू कुनै विकल्प छ?
बन्नलाई टुप्पी कस्ने घट्टा घुँडा धस्न बाहेक अरू कुनै विकल्प छ? भनेपछि एउटा इक्जाम्पल, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। के हुन्छ भन्दा नम्बर अफ इमिसन लाइन धेरै हुन्छन् कि नम्बर अफ एब्जर्प्सन लाइन धेरै हुन्छन् भन त? यति एन्सर देऊ त मलाई। नम्बर अफ इमिसन लाइन धेरै हुने भए कि number of absorption line? Number of emission line धेरै हुने भए। लेखौँ कि पर्दैन? पर्दैन, बुझ्यौ होइन? हो, इमिसन भनेको माथिबाट तल आउने, माथिबाट तल आउने, माथिबाट तल आउने अनेक बाटा छन्, बिग्रिने अनेक बाटा छन्, बिग्रिने अनेक वेहरू छन्, तर बन्ने एउटा मात्रै वे छ भनेको उही टुप्पी कसेर पढ्ने एउटा मात्रै थोरै। यस हो, यति भनेपछि अब योभन्दा बढी भन्नु परेन होइन? भनेपछि कतिवटा एब्जर्प्सन लाइनहरू देख्यो हामी? Absorption line, number of absorption line कति देख्यौ? Number of absorption line, absorption line यहाँ कति देख्यौ त? ग्राउन्ड स्टेटबाट एब्जर्प्सन लाइन यहाँ कतिवटा? तिनवटा देख्यौ। अब त्यसपछि वानदेखि फोर्थ स्टेटसम्म थियो नि है। हो, अब यसमा कहिले बिर्सनु भएन नि त, बिर्सनै भएन नि। अब त्यसो हो भने भाइ पनि नम्बर अफ एब्जर्प्सन लाइनको लागि एउटा फर्मुला यस्तो बनाइदेऊ। नम्बर अफ एब्जर्प्सन लाइनको लागि सिम्पल यति एउटा formula, n minus one, n minus one, n minus one गरिदेऊ। यति फर्मुला एब्जर्प्सन लाइनको लागि एन माइनस वान, इमिसन लाइनहरूको लागि त मैले सिकाइसकेको थिएँ है। यनदेखि इन्फाइनाइट जाँदा के हुन्छ? फेरि यनदेखि जाँदा भन्छ कति हावा हावा सोधेको भने यार, अब ग्राउन्डदेखि जाने हो क्या एब्जर्प्सन हुने भनेको है। ल ल, अब यसमा सब केसमा हुन्छ होइन सर? सबमै हुने हो नि, सबलाई। यो त तिम्रो अब एब्जर्प्सन हुने भनेको त त्यो इन्फिनिटीमा पुग्ने भनेको त आयोनाइजेसन हो क्या, त्यो फर्किँदै नफर्किने कहिल्यै, इन्फिनिटीमा आयोनाइजेसन हो। भनेपछि त नम्बर अफ एब्जर्प्सन लाइन, जस्तै कुनै पनि इलेक्ट्रोन तिमीलाई यस्तो भनिदियो क्या, फिफ्थ एक्साइटेड स्टेटमा गयो अरे, फिफ्थ भनेपछि ग्राउन्डबाट फिफ्थ एक्साइटेड स्टेटमा गयो भने फिफ्थ एक्साइटेड स्टेटमा गयो फ्रम ग्राउन्ड। जनरली एब्जर्प्सन त ग्राउन्डबाट हुन्छ, फ्रम ग्राउन्ड, ग्राउन्डबाट फिफ्थ एक्साइटेड स्टेटमा गयो भने कतिवटा नम्बर अफ एब्जर्प्सन लाइन भन त? नम्बर अफ, अब एब्जर्प्सन भन्नै परेन के, ग्राउन्डबाट माथि जानु भनेको एब्जर्प्सन हो, कतिवटा आउने भए? अनि फिफ्थ भनेको त एन फाइभ कि सिक्स नचुकिने, फिफ्थ भनेको एन सिक्स भयो, एन सिक्स भयो भने number of absorption line n minus one, six minus one गरेर फाइभ, यति गरिदिने सिक भाइ पनि सक्छौ इमिसन लाइन र एब्जर्प्सन लाइन। त्यसो यहाँबाट मैले एउटा पोइन्ट लेख्छु नि त, यही केसमा भाइ बहिनीहरू, यही केसमा फोर्थबाट ग्राउन्डसम्मको केसमा हुँदा इमिसन लाइन कतिवटा सिकाएको थिएँ मैले? यहाँ इमिसन लाइन कतिवटा? छवटा आएका थिए। यसमा इमिसन लाइन छवटा आउँथ्यो, तर एब्जर्प्सन लाइन कतिवटा आए? तिनवटा मात्रै आए। भनेपछि यसरी बुझ त। अब सेममा number of emission line, number of emission lines greater than number of absorption line. Number of emission line is greater than number of absorption line. Number of emission line is greater than number of absorption line. Clear? यति त क्लियर छौ नि। अब यसमा त यो डिल गर्न सकिहाल्छु, पखाइ थोरै यो मिलाउँछु म यहाँनिर। यसमा कसैले केही भन्नु छ अब? ल, केही क्वेसनहरूतिर लागौँ त। अब क्वेसनतिर सोध्छौ ल, के भन्दैछ भाइले फेरि? भन।
सर, हाइड्रोजनको लागि त ground state n is equal to 1 भयो होइन? अनि अरू एलिमेन्टको लागि सपोज सोडियमको लागि नै त त्यसमा
अनि तिमी पढेकै के हो त? पढेकै के हो?
ए हाइड्रोजनको लागि मात्र होइन,
कुनको स्पेक्ट्रा पढ्या हो त?
हाइड्रोजनको।
अनि ल है, अब सुन है त, यहाँनिर कुरा के रह्यो भन्दा भाइ बहिनीहरू, अब यसमा यसरी क्वेसन लेख्छु।
हस्।
In which of the following transition, in which of the following transition the energy released is The energy released is maximum, is maximum. कुन ट्रान्जिसनमा energy release will be maximum? Energy त्यहाँ रिलिज हुने इनर्जी कुन ट्रान्जिसनमा म्याक्सिमम? अप्सन फर्स्ट केसमा, ल फर्स्टको अप्सन फर्स्ट एमा 5 देखि 1 मा आउँदा, बीमा 4 देखि 1 मा आउँदा, सीमा 3 देखि 1 मा आउँदा, डीमा 2 देखि 1 मा आउँदाको केसमा एउटा कन्डिसन। अर्को सेकेन्डलाई यस्ता केसहरूलाई दिएँ नि त मैले। 5 देखि एमा 5 देखि 4 मा भाइ बहिनीहरू, 5 देखि 4 मा, बीमा 4 देखि 3 मा, सीमा 3 देखि 2 मा, डीमा 2 देखि 1। ल त भाइ बहिनीहरू सोच त कुनमा इमिसन धेरै इनर्जी इमिट होला, रिलिज होला। ल यसको गर, अर्को पनि गर्छौ। ल थर्डमा पनि तिनवटा केस, 15 देखि एबिसिडी गरौँ न, ए ल 16 देखि 4 मा, 16 देखि 4 बी, 9 देखि 3 सीमा, 5 देखि 2 डीमा, 2 देखि 1। ल यो तिनटामा कुनको होला एकछिन सोच ल, तिनटैको एन्सर चाहियो मलाई, तिनटैको। ल त्योसम्म मैले एउटा एसएमएस गरिदिइहालेँ। ल गऱ्यौँ फर्स्टको, अझ एउटा राखौँ न, किन खालि 1 1 राख्ने, अर्को एउटा राख्नु मलाई 4मा। ल 12 देखि 2 भाइ बहिनीहरू एमा, अप्सन बी 9 देखि 3 सीमा, 7 देखि 4 डीमा, 10 देखि 2। लु त भाइ बहिनीहरू फर्स्ट सेकेन्ड थर्डलाई यति गर्न सिकाउँ त, यति सिक्यो भने लगभग आइडिया पाउँछौ। फर्स्टको एन्सर त ओहो कति धेरै मेसेज आएछ, सब राइट गरे हो तिमीहरूले, सिकाउनु पर्दैन क्या, तगडा निस्केछौ त तिमीहरू त, लास्टै तगडा, हिस्ट्रीमै नभएको तगडा निस्केछौ। ल मलाई त्यस्तै लागिसक्यो हेर, यसो हेर्दाखेरि। वानको पहिला वानको डिस्कस गरौँ है त। इमिसन लाइन भनेपछि हाइयर टु लोवरमा इनर्जी रिलिज गर्ने भनेको हाइयर टु लोवर। अब फर्स्टमा हेरौँ, फर्स्टको है त, धेरैको राइट एन्सरै आएको छ। फर्स्टमा सुन त भाइ बहिनीहरू, 5बाट 1मा सबै लाइमनमा आएको छ। यहाँ सबै कुनमा आएको छ भाइ बहिनीहरू? लाइमन भनेको कुन? भिजिबल, युभी, अल्ट्राभायोलेट भन त। लाइमन भनेको कुन हो? भिजिबल, युभी, अल्ट्राभायोलेट कुन हो त भन त? युभी, सबै युभी हुन्, लाइमन हुन्। सबै 1मा आउने भनेपछि त सबै युभी हुन् नि त होइन, सबै युभी। अब सबै युभी भइसकेपछि अब के गर भन्दा, अब मैले धेरै सिकाएको थिएँ नि, आउनु पर्यो। पहिला त्यो सिरिज पनि हेर्नुपर्छ क्या भाइ बहिनी, डिफ्रेन्स मात्रै हेर्नु हुँदैन के, पहिला सिरिज हेर्ने। युभी कुरा बुझाइ नबुझेकोले मजाले ह्यान्ड रेज गरेर सोधा, एकदमै जान्नु पर्यो युभी। अब त्यसपछि यहाँबाट के भयो भन्दा पाँचौँ तलाबाट 1मा आउँदा धेरै इनर्जी रिलिज गर्ने भयो कि चारौँबाट 1मा आउँदा कि 3बाट 1मा कि 2बाट 1मा? भाइ बहिनी हिजो सिकाएको थिएँ नि मैले, जति टाढाबाट आयो त्यति नै धेरै इनर्जी रिलिज गर्ने, जति धेरै टाढाबाट आयो त्यति नै धेरै। पाँचौँ तलाबाट आउँदा तल खतरान भएर इनर्जी त खर्ल्याम खुर्लुम लुखुत्रिन हुन्छ भन्ने सिकाएको थिएँ मैले। त्यस भए 1को एमा त कसैलाई पनि डाउट छैन। छ एनीबडी, एनी वान? कुनै एकजनालाई डाउट छ भने सोध। छ?
त्यहाँ म्यासेज पनि लेखा छैन भन कि खै कसै एनीबडी छैन। ल त्यसो भए यो त यहाँबाट बुझिसक्यौ। सेकेन्डमा जाउँ अब सेकेन्डमा जाउँ है त। सेकेन्डमा 5 देखि 4, 4 देखि 3, पहिला 4मा आउने भनेपछि यो कुन हुन्छ भाइ बहिनी सिरिज? 4मा आउने भनेपछि लाइमन 1मा, बाल्मर 2मा आउने भयो, पास्केन 3मा, ब्राकेट 4। यो ब्राकेट हुन्छ, यो ब्राकेट है भाइ बहिनीहरू, यो ब्राकेटवाला। अनि यसमा 3 चाहिँ के लाइमन, बाल्मर, पास्केन, यो 3मा आउने मान्छे यो के हो त? यो पास्केनवाला हो। अनि लाइमन र यी त के हुन्छन् भन्दा इन्फ्रारेडै हुने होइन, यो नियर इन्फ्रारेड, यो फार इन्फ्रारेड हो, यति त बुझौ नि है। त्यसपछि भाइ बहिनी 2मा आउने भनेको के हुन्छ? ब्राकेट। 2मा आउने भनेको ब्राकेट हुन्छ। 1मा आउने भनेको के हुन्छ भन त? 1मा आउने भनेको लाइमन हुन्छ। लाइमन हुन्छ भनिसकेपछि, लाइमन हुन्छ भनेपछि तिमीहरूले अब लाइमनमा के हुन्छ? युभी। अनि यसको ब्राकेटमा के हुन्छ? भिजिबल। भिजिबल हुन्छ भनिसकेपछि भाइ बहिनीहरू सुन है त, अब भन नि त कुनमा अब सबभन्दा बढी इनर्जी कुनको हुन्छ अरे? मैले फोटो इलेक्ट्रिकमा पनि सिकाएको थिएँ है। अब यसमा है कुनमा के भन्यौ? लाइमन, बाल्मर। ए बाल्मर भनेको कहाँ त्यहाँ ब्राकेट लेखा र बाल्मर भन्दा बाल्मर भनेको थियो, लेख्दा मात्र ब्राकेट लेखिएछ है, सरी। ल यस्तो भइदियो नि त। अनि भिजिबल भनेको चाहिँ आफै बुझ नि यति केटा हो। ल लाइमन बाल्मर हो नि। हो यति तगडा भएछौ कि सर तपाईँले लेख्दाखेरि मिस्टेक गर्नुभयो भन्न पनि त सक्ने भएछौ नि त, त्यो त खुसीको कुरा हो नि। अब सुन, जुनसुकै होस् यो डिफ्रेन्स, अब तिमीहरू पहिला यति हेर के, जहाँसुकै आओस्, जहाँसुकैबाट आओस् के, लाइमनको जति इनर्जी अरूको रिलिज हुँदैन, लाइमनको जति इनर्जी अरूमा रिलिज हुँदैन। किन? युभी हो नि त, जुन लेभलको युभी भए पनि त हो। तर लाइमनमा कम्पेयर गर्दा यी सबै अल ओभर सिरिजमा त सबभन्दा अब तिमीहरूलाई थाहा छ नि त युभीको सबसे बढी इनर्जी, त्यसपछि भिजिबल इनर्जीमा भिजिबल युभी भिजिबल, अनि बल्ल इन्फ्रारेडको इनर्जी हुन्छ भन्ने त थाहा छ नि त, फ्रिक्वेन्सी थाहा छ नि, थाहा छ कि छैन यति भन, यो थाहा छ कि छैन? त्यसपछि बल्ल सेम सिरिज यस्तो गर्ने के, सेम सिरिजका परे भने बल्ल सुन, सेम सिरिजका परे भने, सेम सिरिजका परे भने बल्ल टाढादेखि कुन आयो ट्रान्जिसन भयो त्यो हेर्ने। तर सिरिजै फरक पर्यो त भनेपछि त लाइमनको जति इनर्जी त अरूमा हुन सक्ने त यो कुनै दुनियाँले पनि बनाउन सक्दैन। क्लियर छौ? क्लियर छौ? यति क्लियर छौ कि छैनौ? छिटो भन है, मलाई यहाँ नबोलाउ, यस भन कि ह्यान्ड रेज गरेर नभएको भए। सेम सिरिज हुँदा घरको तला हेर्ने, यस गुड नारायण। पहिला सेरिज सेम सिरिज हेर न, यहाँ चाहिँ सबै सेम सिरिज थियो त्यही भएर तला हेरियो, सेम सिरिज थियो त्यही भएर सबै तला हेरियो। यहाँ त सिरिजै फरक छ भनेपछि त लाइमन बाहेक अरू सबभन्दा बढी लाइमन। यदि लाइमन छैन भने बल्ल बाल्मरतिर जाऊ, बाल्मर पनि छैन भने बल्ल पास्केन ब्राकेट यतातिर लाग। ओके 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 भन्न नि यार, खै ओके यस। अब थर्डमा जाउँ न, 16देखि 4मा आउने भनेको त के भयो? यो ब्राकेट, यो ब्राकेट सिरिज भयो। अनि 3मा आउने भनेको पास्केन भयो, पास्केन भयो, त एउटै परेछ क्या भाइ पनि यो। अनि लाइमन बाल्मर पास्केन एउटै लेखिएछ क्या होला, ठिकै छ केही छैन, पास्केन। अनि यो के भयो त? बाल्मर, उस्तै भएछ यो अप्सन। ल अनि ब्राकेट यसमा लाइमन भनेपछि यसमा पनि के होला ल भनिदेऊ, ल भनिदेऊ भाइ बहिनीहरू, भनिदेऊ भनिदेऊ भनिदेऊ, डिडी उस्तै परेछ, यहाँ धेरै बोल्नु परेन म है। ल यसमा फोर्थ नम्बरमा भन भाइ बहिनीहरू, फोर्थमा भन नि त, फोर्थमा अब यो लाइमनबाट यो बाल्मर, यस बाल्मर हेर है। अनि यो चाहिँ लाइमन बाल्मर पास्केन, पास्केन भयो, यो ब्राकेट है भाइ पनि यस। अनि यो पनि बाल्मर। अब कुरा अप्ठ्यारो छ, अब अप्ठ्यारो छ स्थिति। अब हेर, बाल्मर पहिला सिरिजमा लाइमनमा जाने, लाइमन बाहेक अरू छ भने लाइमनमै पनि अब लाइमन छैन, त्यसपछि जाने ब्राकेटमा, के अरे बाल्मरमा। बाल्मर, यो पनि बाल्मर, यो पनि बाल्मर। अब के गर्छौ my dear students भन त, अब चाहिँ के गर्छौ? कुरो यहाँनिर आयो क्या, अब चाहिँ के गर्छौ भन त? अब चाहिँ तला हेर्ने, अब चाहिँ तला हेर्ने। त्यसो अब चाहिँ तला हेर्दा 12औं तलादेखि सेकेन्ड तलामा आउँदा धेरै इनर्जी जाला कि 10औं तलाबाट सेकेन्ड तलामा आउँदा? हो भनेपछि ए भयो। यस, पक्का क्लियर छ है। यस यस भन, यस भन न शङ्कर। ल अब यसमा यो थाहा भइसकेपछि बबाल शङ्कर, ल बबाल शङ्कर भन्दैछ। अर्को गरौँ नि त, एब्जर्प्सन सिकाउँ न त। ल क्वेसन, अब यसमा क्वेसन के रह्यो भन्दा in which of the following transition, in which of the following, in which of the following transition, in which of the following transition, in which of the following transition the energy absorption is maximum. Energy absorption is maximum भनेपछि अब यसको केसमा पनि हामी केही कन्डिसनहरू, फर्स्टमा हामी केही कन्डिसनहरू दिउँ है त। अब अप्सन ए मा लेखौँ हामी। ल एमा 6 देखि 1 मा, बी 5 देखि 1 मा, सीमा 4 देखि 1 मा, डीमा 1 देखि 2 मा। भनेपछि ल यसको सोच के आउला? अब त्यसपछि सेकेन्डमा पनि डिल गरौँ त सँगै, अलि यता लेख्छु मैले 4 देखि। अब यस्तो हो नि भाइ भाइ बहिनी, यसमा त कुनमा एब्जर्प्सनको कुरा छ नि, एब्जर्प्सनमा यस्तो गरौँ 1 देखि 2 मा लेखेँ ए पोइन्ट, अप्सन बीमा 1 देखि 2, 2 देखि 3, सीमा 3 देखि 4, अनि भाइ बहिनीहरू डीमा 4 देखि 5। ल यतिमा सिक, पहिला यति गर्न सिक, अनि म यो तिमीलाई सिकाल्छु। एब्जर्प्सन हुन्छ कि हुँदैन तिमीलाई सोधे हो भने मैले, ल नि त गर, हुन्छ कि हुँदैन भन्ने कुरा त तिमीलाई सिकाउनु खोजेको नि त मैले यहाँबाट। ल नेट गयो। यो केटी किन यसलाई
पिटेको भए फेरि किन पिटेको? नपिट नि त मलाई।